त्यसै गरेर आसन ग्रहणकै क्रममा यहाँ ज्ञान शेरचनजी पनि हुनुहुँदो रहेछ, उहाँ थकाली समाज युकेका पूर्व अध्यक्ष हुनुहुन्छ होला, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हजुर, नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्ष द्वयले हाम्रो आजको प्रमुख अतिथिजीलाई फुल गुच्छा र खादाले यहाँ बेलायतमा स्वागत गरिसकेको छौँ। अब भने एउटै मात्रै बत्ती मैले अगाडि देखिरहेको छु। आजको यस अन्तर्क्रिया कार्यक्रमलाई नै एउटा वैधानिक रूपमा उद्घाटन गरिदिनको निम्ति आजको हाम्रो प्रमुख अतिथि अथवा सम्माननीय सभामुख अन्सरी घर्ती मगरजीलाई हार्दिक अनुरोध गर्दछु। र चाहिँ सचिवज्यू, तपाईँ म एकछिनै मसँग हुनुपर्छ यहाँ।
अध्यक्षज्यू पनि यता आउनुहोस्, उता अनुहार उता उता निला निला।
उपस्थित साथीहरूले ताली पड्काएर ताली बजाएर सहयोग गरिदिनु होला। र त्यसै गरेर क्रमशः एक एकजना गर्दै हाम्रो तमुदी युकेका अध्यक्ष हजुर यादव सुनारजी हुनुहुन्छ, सुनार वेलफेयर समाज युकेका अध्यक्षज्यू। त्यसै गरेर श्री प्रसाद दुराजी हुनुहुन्छ, दुरा समाज युकेका अध्यक्षज्यू।
यता दिनुहोस्, यता मलाई
हजुर, अब हाम्रो याक्खा चुम्मा युकेका अध्यक्ष धनरेगु लिम्बुजी हुनुहुन्छ।
धन्यवाद, यहाँलाई उत्तम स्वागत छ यहाँनिर युके युरोपमा। एकदम खुसी लाग्यो
हजुर, हाम्रो यता किराँत राई आयोखाबाट रामदान राईजी हुनुहुन्छ। त्यसै गरेर नेपाल आदिवासी पत्रकार महासङ्घ युकेका सदस्य कोषाध्यक्ष भावना परिष्कृतजी हुनुहुन्छ। अलि त्यो फोटो अलिक छिटो सेसन अलिक छिटो गरिदिनुहोस् है। धन्यवाद। शेर्पा सङ्घ युकेका अध्यक्ष साना शेर्पाजी हुनुहुन्छ। मगर सङ्घ युकेका पूर्व अध्यक्ष एभरेस्ट टाइमका एमडी दुधबहादुर पुनजी हुनुहुन्छ। राप्ती समाजका अध्यक्षजी हुनुहुन्छ हिक्मत रोकाजी। त्यसै गरेर मगर महिला महासङ्घ युकेका अध्यक्ष छवि माया पुनजी हुनुहुन्छ। त्यसै गरेर तामाङ समाज युकेका पूर्व अध्यक्ष वर्तमान सल्लाहकार धर्मराज तामाङजी हुनुहुन्छ। धन्यवाद। हजुर, हाम्रो बिजिडब्लुएसको गोमा राणाजी हुनुहुन्छ, हाम्रो बिजिडब्लुएस रेडियोको प्रतिनिधि।
हजुर, त्यसै गरेर खस अन्तर्राष्ट्रिय सामान्य समाजको अध्यक्ष टेकबहादुर राजेश खसजी हुनुहुन्छ। हजुर, यहाँहरू सबैलाई धन्यवाद। फेरि पुनः आफ्नो ठाउँमा गएर बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यहाँ एकजना दिदी आउँदै हुनुहुँदैछ उहाँ।
आउँदैन, आउनुहोस् आउनुहोस्, भइसक्यो बरु गइदिनुहोस् प्लिज।
हजुर हजुर, उहाँ हुनुहुँदो रहेछ इलिङटन गोर्खा नेप्लिज कम्युनिटीको सदस्यज्यू, अध्यक्ष रञ्जना गुरुङजी हुनुहुँदो रहेछ। धन्यवाद। हजुर, हाम्रो कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि हाम्रो नेपाल आदिवासी जनजाति महिला महासङ्घद्वारा हाम्रो सम्माननीय सभामुखज्यूलाई एउटा ज्ञापन पत्र र उहाँहरूले पनि सम्मान गर्ने कार्यक्रम रहेको हुँदाखेरि महिला महासङ्घका कार्यवाहक अध्यक्ष विमला राईज्यू।
एकदमै छोटो समय छ। विभिन्न बाध्यताले तपाईँहरू 5 बजे आए पनि म तपाईँहरूसँग आउन सकेन। यहाँको जामले गर्दाखेरि यो चाहिँ बाटोमा हामीले धेरै समय दिनुपर्ने भयो। सम्पूर्ण प्रश्नकर्ता साथीहरूलाई सबैभन्दा पहिले म धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरूले देखाउनु भएको सद्भाव र आदरको म सम्मान गर्न चाहन्छु। उपस्थित मित्रहरू, सबैभन्दा पहिले मलाई जनजाति महिला महासङ्घले ज्ञापन पत्र दिनुभएको रहेछ। यो सँगसँगै प्रश्न गर्ने साथीहरूले पनि दुई तिनवटा महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ जस्तो मलाई लागेको छ। म यसलाई चाहिँ संक्षेपमा उत्तर दिने प्रयास गर्नेछु। उपस्थित मित्रहरू, सबैभन्दा पहिले म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आज हामीले संविधान जारी गरेका छौँ, तर यो संविधान पूर्ण भइसक्यो भनेका छैनौँ। यसमा पूर्णताहरू आवश्यक छन्, तर यो संविधानमा केही पनि छैन भन्ने कुरा पनि साँचो होइन, यो पनि झुटो हो। त्यसैले हामीसँग संविधानमा गरिएका व्यवस्थाहरूको कार्यान्वयन एउटा हाम्रो जिम्मेवारीको कुरा छ भने अर्को कुरा चाहिँ संविधानमा रहेका अपूर्णताहरूलाई पूर्ण बनाउने समृद्धिको एउटा जिम्मेवारी हामीसँग छ। त्यसैले यो दुईवटा जिम्मेवारीहरूलाई सँगसँगै हामीले बुझ्न सकेनौँ भने र सँगसँगै हामीले लान सकेनौँ भनेपछि हामी पूर्ण रूपले मलाई लाग्छ ज्ञान लिएको हुँदैन। त्यसैले पहिलो अनुरोध म के गर्न चाहन्छु भने उपस्थित मित्रहरू, संविधानमा गरिएका व्यवस्थाहरू यहाँहरूले पढ्नुहोस्। हामीले वेबसाइटमा राखेका छौँ, यहाँहरूले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ र त्यसमा के के व्यवस्था छन् र ती व्यवस्थाहरूलाई कार्यान्वयन हामी कसरी गर्छौँ। यदि जनसमुदाय सचेत भएन र सम्बन्धित जुन समुदायले अधिकार पाएको छ त्यो समुदाय सचेत भएन भने मैले तपाईँहरूलाई ठोकुवा भन्न सक्छु, संविधान पनि सेतो अक्षरमा लेखिएको, सेतो कागजमा लेखिएको कालो अक्षर हो, त्योभन्दा अर्को हुन सक्दैन। त्यसैले तपाईँहरूले जसरी चाहिँ यहाँ आवाज उठाइराख्नु भएको छ संविधान कार्यान्वयन गर्नको लागि, तपाईँहरूले दाबी गर्नुपर्छ। अब हामीलाई हाम्रो कानुनले व्यवस्था गरेका कुराहरू धेरै छन्। आज चाहिँ दाइजो कानुनमा दण्डनीय हो, कसैले पनि दाइजो लिन र दिन पाइँदैन। तर मधेसी समुदायमा तपाईँ जानुभयो भने रोक्न सक्नुहुन्छ दाइजो। आज तपाईँ स्वयं यहाँ हुनुहुन्छ, तर तपाईँले नै दाइजो लिएर बिहे गर्नुभएको होला, मलाई थाहा छैन यो कुरा। त त्यो किन रोकिएन त भन्दा स्वयं समुदायको चेतना धेरै पछि छ। त्यसै गर्दा तपाईँहरूले चाहिँ पक्का पनि ठिक छ, धन्यवाद तपाईँलाई, धन्यवाद।
सरी सरी, म दाइजो लिएको थिएन। सरी, म दाइजो लिएको थिएन।
त्यसैले तपाईँहरूले चाहिँ स्वयं सचेत भएर आफ्नो अधिकारको बारेमा दाबी गर्नुहोस्। मैले अस्ति एनआरएनमा पनि बोलेको छु, तपाईँले संविधान आफ्नो परिवारबाट कार्यान्वयन गर्नुहोस् भनेको छु मैले। त्यसैले यो कार्यान्वयन गर्ने राज्यले मात्रै हुँदैन मित्रहरू। आज नेपालमा छोरा र छोरी समान भन्ने कुरा संविधानमा जारी गरिसकेका छौँ। त्यसै गरेर समानुपातिक समावेशी प्रतिनिधित्वको सवाललाई ग्यारेन्टी गरिसकेका छौँ। अब 21 जना तपाईँहरूले चाहिँ राजदूतहरूको नियुक्तिको क्वेसन लिएर यहाँ तपाईँहरूले चाहिँ मसँग कुरा राख्नुभयो, एकदम राम्रो कुरा, मलाई धेरै खुसी लागेको छ। कमसेकम त्यसमा समावेशी छैन भन्ने चेत तपाईँहरूलाई आएछ।
अब तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। तपाईँले कतिजना मान्छेलाई सचेत बनाउन सक्नुहुन्छ, कतिजना मान्छेले तपाईँ जस्तै गरेर बुझ्छ त अब आफ्नो अधिकार। त्यसैले तपाईँहरू विदेशमा रहे पनि स्वदेशमा रहे पनि नम्बर 1 संविधानमा भएका प्रावधानहरूलाई कार्यान्वयन गर्नको निम्ति स्वयं पनि कार्यान्वयन गर्नुहोस् र पहल गर्नुहोस्, सचेत बनाउनुहोस्, तपाईँले दाबी गर्नुहोस्, यो कार्यान्वयन हुन्छ। पहिलो कुरा। दोस्रो कुरा, अब समृद्धिको कुरा मैले गरेँ। हेर्नुहोस्, संविधानमा धेरै प्रावधानहरू हामीले व्यवस्था गर्दा गर्दै पनि विभिन्न कारणवश हामीले त्यसलाई पूर्णता दिन सकेनौँ। यहाँ धेरै प्रश्नहरू उठे। तपाईँले जुन पार्टीमा लागेर यहाँसम्म आउनुभयो त्यो पार्टीले के यी आफ्ना एजेन्डाहरू बिर्स्यो भन्ने पनि तपाईँले प्रश्न गर्नुभयो। आज म सभामुखको हैसियतले यहाँहरूले राख्नुभएको जस्तै सम्पूर्ण राजनीतिक पार्टीहरूको म एउटा लिडरसिप गर्ने संसद अर्थात् व्यवस्थापिका संसदको सभामुख हुँ। त्यसैले सबै पार्टीलाई मैले चाहिँ एउटै नजरले हेर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ। मेरो पार्टी र तेरो पार्टीको प्रश्न उठ्दैन। नउठ्दा नउठ्दै पनि मैले के भन्न चाहन्छु भने नेपालको राजनीतिक दलहरूले गल्ती पनि गरेका छन्, राम्रो काम पनि गरेका छन्। तपाईँले यो दुईटै कुराबाट विश्लेषण गर्न सक्नुपर्छ। राम्रो काम गरेकोमा तपाईँले सम्मान दिन सक्नुपर्छ भने नराम्रो कामहरूको तपाईँले खबरदार दिन सक्नुपर्छ। यसको लागि मलाई लाग्छ नेपालमै बसेर प्रभावकारी आफ्नो भूमिका निर्वाह गर्ने मित्रहरूलाई तपाईँहरूले प्राथमिकता दिनुहोला। तपाईँहरूले उहाँहरूलाई चाहिँ सजग बनाएर, सचेत बनाएर उहाँहरूलाई अगाडि बढ्नको निम्ति तपाईँले जे सक्नुहुन्छ त्यो गर्नुहोला। र तपाईँले पनि यहाँ जसरी बसिराख्नु भएको छ आफ्नो ठाउँबाट तपाईँले चाहिँ जहिले पनि खबरदारी गर्नुहोला भन्ने कुरा म राख्न चाहन्छु। र ती अपूर्ण भएका कुराहरूलाई अब हामीले संशोधन मार्फत कसरी पुरा गर्न सक्छौँ? संशोधन त दुई तरिका छ। तपाईँले यहाँ बसेर मधेसीको मागहरू सम्बोधन गर भन्नुभएको छ। तपाईँ त्यहाँ जानुभयो भनेपछि पहाडी या क्षेत्री बाहुनहरूले मधेसीहरूलाई योभन्दा पनि अधिकार घटाइदियो भन्नुहुन्छ। कसको संशोधन हुन्छ होला? आज तपाईँहरू यहाँ हुनुहुन्छ, आदिवासी जनजातिको अधिकारको बारेमा तपाईँले संशोधन गर्नुहोस् भन्नुहुन्छ। तपाईँ नेपाल जानुभयो भने नेपालको 601 सभासदमा चाहिँ मलाई लाग्छ धेरैभन्दा धेरै बहुमत पर्सेन्टले चाहिँ आदिवासी जनजातिहरूलाई लेखिएको अधिकार कटा भन्नुहुन्छ। कसको संशोधन हुन्छ त? त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने सापेक्षिक रूपमा हामीले संविधानमा अपूर्णता भएका कुराहरूलाई पूर्णता दिलाउनको लागि हामी आज सम्पूर्ण नेपालीहरू पहिलो नम्बरमा एकताबद्ध हुने, त्यसपछि चाहिँ कसलाई कम परेको हो भन्ने कसैले पनि यो जात त्यो जात, यो निच यो उच्च, यो मधेसी यो पहाडी नभनिकन कसलाई चाहिँ राज्यले आजसम्म विभेद गरेको छ त भन्ने कुरालाई हामी सबैले सामूहिक निष्कर्षबाट यो जात, यो क्षेत्र, यो लिङ्ग, यो समुदाय चाहिँ पछाडि परेको छ भन्ने निष्कर्ष निकालेर संशोधन गर्ने हो। सजिलो छैन। तपाईँहरूले मलाई भन्नुभएको छ, मलाई थाहा छैन कतिजनाले तपाईँहरूले चाहिँ माओवादीले भोटिङ गर्नुभयो, कतिजनाले चाहिँ माओवादीको प्रतिनिधि जिताउनुको लागि एकदमै श्रम पसिना बगाउनु भयो, त्यो मलाई थाहा छैन। तर माओवादी एक्लैले अहिले चाहिँ संविधान सभामा संविधानमा लेख्ने कुराहरूको ग्यारेन्टी गर्न सक्दैन थियो। यो त तपाईँहरूले देख्नुभएकै कुरा हो नि। प्रतिनिधि कसको छ? सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो, त्यसपछि सेकेन्ड एमाले हो, त्यसपछि मात्रै थर्ड माओवादी हो। मैले धेरै ठाउँमा भाषण गरेको छु र धेरै ठाउँमा भनेको पनि छु, एकीकृत माओवादीले पहिलो संविधान सभामा गल्ती गरेकै हो। जो बेलामा संविधान दिन सकिन्थ्यो, केही कम्प्रोमाइज गरेर के संविधान जारी गर्न सकिन्थ्यो, त्यो संविधान जारी नगर्नको कारण दोस्रो संविधान सभामा हार्नु पर्यो। यो त जम्मैले देखेको कुरा हो नि। अब तपाईँले कसलाई जिताउनु भयो त्योसँग अधिकार माग गर्ने तपाईँको नैतिक अधिकार छ। मलाई लाग्छ तपाईँ कुन पार्टीको हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँले जसरी देख्नुभएको छ यो सिन, आज चाहिँ सबै राजनीतिक दलहरू मिल्नै पर्ने, बहुमतको पनि कदर गर्नै पर्ने, जनताले छानेको प्रतिनिधिको त कदर गर्नु पर्यो नि। 90% सांसदहरूले हामीले चाहिँ यो संविधान चाहेका छौँ भनेर भोटिङ गरिसकेपछि जारी हुन्छ। मित्रहरू, 10%ले भोटिङ नगरेको हो, 10%ले नमानेको हो नि त। 10%को निर्णय मान्ने कि 90%को निर्णय मान्ने, त्यो त हाम्रो हातको कुरा हो। त्यसैले गर्दाखेरि जे भयो यतापट्टि हामीले टिका टिप्पणी गर्नुभन्दा पनि संविधान हामीले जारी गरायौँ, भएको प्रावधानहरूको कार्यान्वयन गरौँ र जुन जुन कुराहरूमा पूर्णता दिनु छ आवाज उठाउँ। आज पनि संविधान खुला छ, तपाईँहरूले यहाँ विदेशमा बसेर जे आवाज उठाइराख्नु भएको छ नेपालमा त्यो आवाज उठेको छ त? समुदायहरूले के गरेका होलान्, कस्तो अधिकारको बारेमा चाहिँ चासो लिएका होलान् भन्ने कुरा चाहिँ तपाईँहरूले मलाई लाग्छ समुद्र पारमा हुनुहुन्छ, आकलन त धेरै लगाउन सक्नुहुन्न होला, तर आवाज छैन म भन्दिनँ। मधेसमा आज आन्दोलन छ, थारू जनसमुदायले सात प्रदेशलाई स्वीकार गरेको छैन, मगरहरूले सानो मसिनो आवाज उठाएको छ। तपाईँहरूले मगरको आन्दोलन छ भन्ठान्नु भएको होला, मगरको आन्दोलन छैन नेपालमा। थारूहरूले चाहिँ यो सात प्रदेशलाई अस्वीकार गरेर ठुलो आन्दोलन उठाउनु भएको हो। त्यो आन्दोलन आज चाहिँ मलाई लाग्छ एउटा प्रकारले चुप लागेको अवस्था छ भने मधेसीहरू पनि एउटा प्रकारले चाहिँ एउटा साइजमा उनीहरूले चाहिँ आफ्नो आन्दोलनको घोषणा गरिराखेका छन्। भए पनि हाम्रो कर्तव्य भनेको जो अन्यायमा परेको छ, जो उत्पीडनमा परेको छ, उसको पक्षमा लड्ने हो। त्यसैले गर्दाखेरि आज मधेसी जनसमुदायले उठाएको प्रश्नहरू र आदिवासी जनजातिले उठाएको प्रश्नहरूमा एउटा संशोधन चाहिँ भइसकेको छ। तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु, समानुपातिक समावेशी प्रतिनिधित्वको सवाल चाहिँ संशोधन भइसकेको छ, हाम्रो संविधानको पार्ट बनिसकेको छ। यहाँहरूले जान्न पर्ने कुरा। त्यसै गरेर उहाँहरूले मूल उठाएको प्रश्न के हो भने भौगोलिक रूपले सिमानाहरूको हेरफेर हो। मधेस एक प्रदेश भन्ने नाराबाट उहाँहरू चाहिँ मधेस दुईवटा प्रदेशमा हुनुपर्छ भन्ने नारा आज चाहिँ उठाउनु भएको छ। मलाई लाग्छ राजनीतिक दलहरूको बिचमा समझदारीहरू भयो भने यो पनि असम्भव कुरा होइन। हामीले भोलि चाहिँ संशोधनको प्रस्ताव मार्फत यसलाई संशोधन गर्न सक्छौँ। यो सवालमा चाहिँ तपाईँहरूले यसरी नै आवाज उठाइराख्नु पर्यो, त्यहाँका जनसमुदाय आवाज उठाउनु पर्यो र यो जुन जुन कुराहरू चाहिँ संशोधन गर्नुपर्ने हो त्यसमा अघि बढ्नु पर्यो। यो सेकेन्ड म तपाईँहरूलाई चाहिँ स्पष्ट बनाउन चाहन्छु। र सँगसँगै यहाँ चाहिँ अब सरकारको कुराहरू पनि धेरै उठ्यो। यो चाहिँ मेरो आफ्नो पार्ट होइन, सरकारको कुरा मैले चाहिँ जिम्मा लिने कुरा होइन। संविधान चाहिँ अलिकति राम्ररी पढ्नुभयो भने मलाई लाग्छ तपाईँहरू आफै नै स्पष्ट बन्नुहुनेछ। पहिलो राउन्डमा राष्ट्रिय सरकार हो, त्यो सकेन भने बहुमतको सरकार हो, त्यो पनि सकेन भने सबभन्दा ठुलो दलको सरकार हो, त्यो पनि सकेन भनेपछि अब जसले चाहिँ अब बहुमत जुटाउनको लागि भोलिको कमिट गर्छ त्यसलाई हो। त्यसैले आज हामीसँग राष्ट्रिय सरकार छैन, किनभने राष्ट्रिय सरकारमा सहमति जुट्न सकेन। बहुमतको सरकार छ, मिलिजुली सरकार छ। यो सरकार अहिले नेपालमा चलिराखेको छ र यो ढल्छ ढल्दैन भन्ने कुरा मेरो जिम्माको कुरा होइन, तपाईँहरूको पनि जिम्माको कुरा होइन जस्तो मलाई लाग्छ। अहिलेको सरकारले राम्रो काम गरोस् भन्ने र भोलि आउने सरकारले पनि राम्रो काम गरोस् भन्ने हाम्रो कामनाभन्दा अर्को हुन सक्दैन। म सभामुखको हैसियतले कसैले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्यो र यो सरकार चाहिँ पूर्ण छैन भनेर विश्वासको प्रस्ताव माग गर्यो भनेपछि मैले प्रक्रिया बढाइदिने हो। जसले बहुमत जुटाउन सक्नुहुन्छ या राष्ट्रिय सरकारको लागि राजनीतिक दलहरूले सहमति गर्नुभयो भने मेरो आफ्नो प्रक्रिया अगाडि बढाउने मात्रै जिम्मेवारी हुन्छ। यो म तपाईँहरूलाई स्पष्ट बनाउन चाहन्छु। त्यसै गरेर आयोग यो चाहिँ खसको कुरा, धर्मनिरपेक्षताको कुरा, यी सबै कुराहरू चाहिँ तपाईँहरूलाई मैले जानकारी गराइराख्नु पर्दैन होला। देश अब धर्मनिरपेक्ष भइसकेको छ। यो कसैले थुनेर छेकेर छेकिने कुरै होइन, यसमा ऐन बन्नुपर्छ। र तपाईँ आदिवासी जनजातिहरू यति धेरै सतर्क हुनुहोला कि ऐन बन्ने बेलामा कस्तो ऐन आउँछ। तपाईँहरूको सांसद पनि त हुनुहुन्छ नि, धेरै आदिवासी जनजातिहरू सांसद बनेर चाहिँ सदनमा हुनुहुन्छ त 601 जनामा। उहाँहरूलाई तपाईँहरूले कतिको लबिङ गर्नुभएको छ र तपाईँहरूको आवाज उहाँहरूले कति उठाउनुहुन्छ त्योमा भर पर्ने हो। एकजना सभामुखले म यो गर्छु भनेर कमिट गरेर हुने कुरा होइन, किनभने 601ले पारित गर्नुपर्छ यी कुराहरू। ऐन बन्दैछ, अब ऐन बन्ने बेलामा गाई मार्न पाइँदैन, खान पाइँदैन बन्ने भयो भने तपाईँ जेलै जानुहुन्छ, तपाईँले शङ्कै नगर्नुहोस्। तर ऐन बन्दाखेरि चाहिँ राष्ट्रिय जनावर गाई भए पनि त्यसको मासु खान सकिन्छ भन्ने बन्यो भने तपाईँ मासु खान सक्नुहुन्छ। त्यसैले धर्मनिरपेक्षता कसैले काट्न सक्दैन। ऐन बन्ने बेलामा तपाईँहरू सतर्क हुनु पर्यो र तपाईँहरूले चाहिँ ऐन बन्दाको स्थितिमा चाहिँ जति सक्नुहुन्छ पहल गर्नुहोस्, आफ्नो सांसदहरूलाई लगाउनुहोस्।
त्यसैले यो ऐन चाहिँ बनेको छैन, बन्दैछ। विगतको ऐन यो चाहिँ खारेज हुन्छ। विगतमा चाहिँ गौमारा र ज्यानमारा एउटै हुन्थ्यो, तर अब गौमारा र ज्यानमारा एउटै बन्नुपर्छ भनेर ऐन बन्ने केही छैन। बन्नु पनि सक्छ त्यो, तपाईँको अल्पमत रह्यो भने गौमारा र ज्यानमारा एउटै पनि बन्न सक्छ, त्यो म भन्न सक्दिनँ। किन भनेपछि तपाईँले कस्तो प्रतिनिधि जिताउनु भएको छ त्यसको भरमा भर पर्ने कुरा हो। त्यो चाहिँ एकजनाले दुईजनाले भन्ने भन्दा पनि त्यहाँनिर चाहिँ अब बहुमतको कुरा आउँछ। बहुमतले जे पारित गर्छ त्यही मैले पास गरिदिने हो। खालि मेरो चाहिँ भावनात्मक रूपमा म आदिवासी जनजाति भएको कारणले गर्दा गाई राष्ट्रिय जनावर भए पनि कसैले भोजनको रूपमा युज गर्छ भनेपछि त्यो स्वतन्त्रता दिनुहोस् है भन्छु मैले। त्यो लबिङ म गरौँला, तर बहुमत जुटाउन सक्ने मेरो पनि त्यहाँनिर चाहिँ कुनै अब सीमा रहन्छ जस्तो मलाई लाग्दैन। त्यसैले तपाईँहरूलाई यो कुरा क्लियर गर्न चाहन्छु भने सँगसँगै यो आयोगहरूको कुराहरूको धेरै नै कथा व्यथाहरू छन्। आयोग भनेको जो उत्पीडनमा छ, जसले चाहिँ राज्यमा पहुँच राख्न सक्दैन त्यस्ताहरूको बन्ने हो। तर समावेशी आयोग चाहिँ तपाईँले भने जस्तै एकदमै विवादित हो। समावेशी भनेपछि कुन कुन आउँछ त? जो पनि आउँछ, अब उत्पीडित पनि आउने, उत्पीडक पनि आउने, यो एकदमै विवादास्पद नै हो। तपाईँसँग म एकदमै सहमत छु। तैपनि हामीले संविधानमा उल्लेख गऱ्यौँ यो आयोगलाई आदिवासी जनजाति, उत्पीडित, अल्पसङ्ख्यक यस्ता जो समुदाय चाहिँ आज चाहिँ माथि आउन सक्नुहुन्छ हुन्न, राज्यको पहुँचमा पुग्न सक्नुहुन्न, न्यायिक कुरा गरेर यो आयोगलाई गठन गरे राम्रो होला भन्ने हाम्रो चाहिँ अहिले चाहिँ अर्थ लगाउन सकिन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले जे कुरा उठाउनु भएको छ, जुन जात हो त्यो जात चाहिँ स्वयं आफ्नो जातीय पहिचान खोज्छ भने त्यो तपाईँको अधिकार हो। त्यसैले त्यो चाहिँ तपाईँले अन्याय बोल्नुभएको छैन। तपाईँले यदि खस भनेर मलाई चाहिँ अलग्गै चाहिँ सूचीकृत गरियोस् भन्नुहुन्छ भने त्यो तपाईँको अधिकार हो, त्यो पाउनुहुन्छ। हामीले भनेको त बाहुन छेत्री भनेर अलग अलग नै होस्, अरूलाई पनि मगर राई लिम्बू भनेर तपाईँहरूले सूचीकृत गर्नुहोस् भनेको हो। तर उहाँहरूले चाहिँ मगर राई लिम्बूलाई आदिवासी जनजाति भन्नुभएको छ, अब कोहीलाई मधेसी भन्नुभएको छ, तर खस र आर्यलाई चाहिँ तपाईँले भन्नुभएको जस्तै घालमेल गरेर एकै ठाउँमा एउटा पहिचान दिन कोसिस भएको छ। यो गल्ती नै भएको हो। तर अहिले भर्खर हामीले त्यसलाई चाहिँ सच्याउन सक्दैनौँ। तपाईँहरूले भन्नुभएको जस्तै भोलिको संविधान संशोधनको क्रममा यो आउने हो। तपाईँहरूले आवाज उठाउँदै गर्नुहोस्। सुन्ने हामीले नेपाली जनताकै आवाज हो, अरू कुनै मङ्गल ग्रहबाट आएर कसैको आवाज सुन्नेवाला कुरा भएन। त्यसैले गर्दाखेरि यसमा म यति नै भन्न चाहन्छु भने आदिवासी जनजाति सँगसँगै मधेसीको पनि कुरा चाहिँ धेरै नै उठेका छन्। मधेसी जनसमुदायले संविधानमा केही पनि नपाएको हो त भन्दा केही पनि नपाएको होइन। संविधानमा चाहिँ मधेसी जनसमुदायले धेरै कुराहरू पाएको छ, तर केही कुरा नपाएको पनि छ। उहाँहरूले उठाउनु भएको भौगोलिक कुरा हो, उहाँहरूले उठाउनु भएको नागरिकताको कुरा हो, उहाँहरूले उठाउनु भएको चाहिँ विभिन्न प्रकारका समानताका कुराहरू हुन्। यी कुराहरू चाहिँ हामीले के भनेका छौँ भने जायज मागहरूलाई मधेसी जनसमुदायको पनि सम्बोधन हुनुपर्छ र यो सम्बोधन गर्नको निम्ति राजनीतिक दलहरूको बिचमा सहमति जुट्नुपर्छ। यसको लागि पनि नेपालमा अहिले चाहिँ छलफल बहस वार्ता चलिराखेको छ। मलाई लाग्छ यो छलफल वार्ताबाट कुनै न कुनै निष्कर्ष चाहिँ मधेसी जनसमुदायको लागि निस्कन्छ नै भन्ने लाग्छ। यसको सँगसँगै चाहिँ थारू जनसमुदायको लागि पनि केही न केही चाहिँ सम्बोधन अवश्य पनि हुन्छ। यसै गरेर अब धेरै धेरै कुराहरू यहाँ उठेका छन्, नेताका कुरा उठेका छन्, जीवनशैलीका कुराहरू उठेका छन्। उपस्थित मित्रहरू, नेता तपाईँ हामीले नै बनाउने हो। नेता चाहिँ अरू कुनै ग्रहबाट आएर बन्ने होइन। तपाईँ हामीले बनाउने नेता कस्तो बनाउनु पर्छ र कुन इथिक्समा उनीहरू चाहिँ बस्नुपर्छ भन्ने कुरा तपाईँ हामीले नै निर्धारण गर्ने हो। सायद तपाईँहरूको यस्तै यस्तै सुझाव सल्लाहहरू आइराख्यो र तपाईँहरूले दिइराख्नुभयो भनेपछि हाम्रो नेपालको नेताहरू चाहिँ आगामी दिनमा राम्रो भएर प्रस्तुत बन्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ विरोध गर्दै हिँड्ने, त्यसैलाई भोट दिने गर्नुभयो भने त्यो नेता जहिले जिउँदै हुन्छ। त्यसैले तपाईँहरूले पनि सोच्नु पर्यो कस्तो नेता छान्ने, कुन प्रकारको नेता छान्ने, कस्तोलाई छानेपछि देश विकास गर्ला भन्ने कुरा चाहिँ तपाईँहरूकै हातमा हो। लोकतन्त्रमा त कसैले चाहिँ बन्दुक उठाएर, कसैले लाठी बर्साएर अब नेता बनिरहने कुरा हुँदैन। तपाईँहरूकै प्रत्येक भोटले बन्ने हो। त्यसैले गर्दाखेरि नेता हाम्रो देशमा कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँले नै निर्णय गर्ने हो। आज जे कुरा भएको छ, राम्रा कुरा पनि भएका छन्, नराम्रा कुरा पनि भएका छन्। मैले अघि भनिसकेँ, तपाईँहरूले चाहिँ राम्रो कुराको प्रशंसा गर्नुहोस्, सम्मान दिनुहोस्।
नराम्रोको खबरदारी गर्नुहोस्। मलाई लाग्छ विधि विधान भएको हाम्रो देश हो, विधि विधान बमोजिम नै अगाडि बढ्छ। यस्तो गर्दाखेरि कानुनले अर्थात् न्यायालयले चाहिँ पक्कै पनि यसमा चिम गरेर बस्ने छैन होला मलाई लाग्छ। आजभोलि तपाईँहरूले शून्य गर्नुभएको छ, अख्तियारले धेरै धेरै कुराहरू चाहिँ अगाडि बढाइराखेको छ। अहिले भर्खरै मानिसलाई के हुन्छ भने सबै कुरा नै एकैचोटि सम्बोधन भए हुन्थ्यो होला जस्तो तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ। अहिले भर्खरै हामीले बेलायत जस्तै विकास हुन पाएको भए कति राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। मैले बेलायतको संसदको अवलोकन गरेँ, मैले उत्तरी आयरल्यान्डको संसदलाई अवलोकन गरेँ, मैले मेरो संसद भवन पनि त्यस्तै चाहन्छु, तर पुरा हुन्छ त? हुँदैन। त्यसैले क्रमशः हामीले चाहिँ यो प्रगतिको विकासको कुराहरूलाई अगाडि बढाएका छौँ। यसै गरेर नेताहरू हिजो देउता मानिन्थे, कसैले त्यसको विरुद्ध बोल्न सक्दैन थियो, कसैले आवाज उठाउन सक्दैन थियो। कमसेकम आज जनताले उनीहरूको विरुद्धमा आवाज उठाउने एउटा प्रकारको साहस, एउटा प्रकारको प्रगति नेपालमा भएको छ। यही हो नेपाल सुध्रिने। अब क्रमशः प्रगतिको बाटोमा अगाडि बढेको छ। हामीले नराम्रो पक्षलाई मात्रै धेरै उछाल्यौँ भने स्वयं तपाईँ हामी पनि निराश हुन्छौँ। त्यसैले देशको लागि चाहिँ तपाईँ हामी सबैजना मिलेर गर्ने हो। तपाईँ हामी सबैजनाले चाहिँ उत्सुकतापूर्वक, उत्साहपूर्वक सबै कुराहरूलाई चाहिँ नराम्रा कुराहरूलाई हामीले हामीबाट हटाउने र राम्रा कुराहरूलाई चाहिँ अनुसरण गर्दै अगाडि बढाउने कोसिस गऱ्यौँ भने मलाई लाग्छ नेपाल सफल हुन्छ, हामी नेपाली जनता सफल हुन्छौँ। तपाईँ हामी सबैले चाहिँ उन्नति र प्रगतिको बाटो समात्न सक्छौँ। त्यसैले म तपाईँहरूलाई आज चाहिँ मसँग फेरि पनि योभन्दा पछाडि दुईवटा कार्यक्रम भएको हुनाले तपाईँहरूसँग धेरै धेरै कुराहरू गर्ने इच्छा हुँदाहुँदै पनि म तपाईँहरूसँग अब बस्न सक्दिनँ होला। त्यसैले गर्दा मैले तपाईँहरूको चित्त बुझाउन सक्दिनँ अहिले, किनभने मसँग यस्ता तपाईँहरूले गरेका प्रश्नहरूको उत्तर अहिले चाहिँ चाहनुभयो भने पनि मैले दिन सक्दैन, किनभने म यस्तो ठाउँमा छु कि अबको दिनमा चाहिँ कस्तो नेपाल बनाउने भन्ने कानुन बनाउने ठाउँमा छु। मलाई धेरै सुझाव आउनुपर्छ तपाईँहरूको, कस्तो कानुन बनाउँदाखेरि अबको दिनमा चाहिँ नेपाल बन्न सक्छ त भन्ने कुराहरू अझ पनि मौका छ। संविधानमा नभएका कुराहरू त हामीले संशोधन गर्ने कुरा गऱ्यौँ यहाँ, तर संविधानमा भएका प्रावधानहरूलाई असाध्य असल ढङ्गले भोलिको दिनमा चाहिँ लागू गराउनको निम्ति ऐन चाहिन्छ। त्यो ऐन बनाउने ठाउँमा म छु। त्यसैले म जे ठाउँमा छु त्यो जिम्मा तपाईँहरूले मलाई दिनुहोस्। महिलाहरूको सम्बन्धीमा जसरी हिंसाका कुराहरू आइराखेका छन्, जसरी वैदेशिक रोजगारमा जानुभएका महिलाहरूको कुराहरू आइराखेका छन्, यसमा कस्तो किसिमको विधेयक पारित गर्नुपर्छ, कुन प्रकारको ऐन पारित गर्नुपर्छ भन्ने कुरा मलाई जिम्मा दिनुहोस्। तपाईँहरूले चाहिँ भोलि चाहिँ यो समावेशीको कार्यान्वयन नहुँदाखेरि कस्तो किसिमको चाहिँ यहाँनिर सजाय या कुन प्रकारको व्यवस्था बनाउनुपर्छ त भन्ने ऐन बनाउने जिम्मा मलाई दिनुहोस् न। आज निर्वाचन आयोगमा यदि राजनीतिक दलहरूले समावेशी बनाउन सकेन र त्यसमा प्रतिनिधित्व चाहिँ त्यहाँनिर चाहिँ पुगेन भनेपछि राजनीतिक दल दर्ता हुन नपाउने गरेर एउटा विधेयक आइराखेको छ। त्यस्ता राम्रा राम्रा विधेयकहरू पनि आइराखेका छन्। त्यस्ता विधेयकहरूलाई अगाडि बढाउनको निम्ति मेरो हात हुन्छ, त्यसमा नहुने कुरा हुन्न। तर सबैभन्दा पहिले तपाईँहरूले आफ्नो लबिङ, आफ्नो समुदाय, आफ्नो जाति, आफ्नो वर्ग, आफ्नो क्षेत्रमा तपाईँहरूले चाहिँ पहुँच पुर्याउन सक्ने तपाईँहरूको पनि जिम्मा हो। त्यसैले तपाईँ हामी मिलेर देश बनाउने हो। देश बनाउनको लागि अवश्य पनि असल सोच, असल विचार आवश्यक छ। त्यो असल विचार मलाई लाग्छ नेपालको लागि संविधानले केही मार्ग प्रशस्त गरेको छ भने केही कुराहरूलाई हामीले संशोधन मार्फत अगाडि बढाउँछौँ। मलाई लाग्छ राम्रो पनि संशोधन हुन सक्छ, नराम्रो पनि संशोधन हुन सक्छ। ढोका चाहिँ खुला छ। यहाँहरूलाई मैले जानकारी गरेँ, तपाईँहरूको पक्षमा संशोधन हुन पनि सक्छ, तपाईँहरूको विरुद्धमा संशोधन हुन पनि सक्छ। ढोका खुला भएको हुनाले जुन चिज पनि त्यहाँबाट चाहिँ इन हुन सक्छ। तपाईँहरू चाहिँ सतर्क हुनु भएन, तपाईँहरूले आफ्नो आवाजहरू चाहिँ सही ढङ्गले उठाउन सक्नु भएन भनेपछि त्यो परिणाम तपाईँ हामीले नै भोग्नुपर्ने हुन्छ। त्यसैले यस कुराको लागि यहाँहरूलाई फेरि पनि सजग बनाउँदै न्यायको पक्षमा जसले चाहिँ आजसम्म राज्यमा पहुँच थिएन जसको, त्यसको पक्षमा तपाईँ हामी लड्ने, तपाईँ हामीले आवाज उठाउने, आफूलाई खान पुगेको छ, लाउन पुगेको छ, आफूलाई चाहिँ ठिक ठाउँमा चाहिँ उचित पद मिलेको छ भने पनि मानवताको लागि आवाज उठाउने हाम्रो प्रयत्न, हाम्रो अभ्यास देशभित्र रहेर या देश बाहिर रहेर हामीले आवाज लगातार लगातार उठाउँ, हाम्रो देश बन्छ। यति भन्दै म तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद जसले यो सम्मान दिलाउनु भएको छ। यो सम्मान मैले चाहिँ तपाईँहरूको चाहिँ भावनात्मक रूपमा मात्रै लिएको छैन। मलाई तपाईँहरूले आफ्नो कर्तव्यप्रति निष्ठ हुनको निम्ति र तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नको निम्ति खबरदारीको लागि गर्नुभएको छ भन्ने कुरा मैले बुझेको छु। यो मेरो जिम्मेवारी तपाईँहरूलाई पुरा गर्ने वचन दिलाउन चाहन्छु। धन्यवाद।